हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले bachelors in civil engineering, computer engineering, electrical electronics सबै इन्जिनियरिङको लागि ब्याचलर लेभलको फर्स्ट सेमेस्टरमा रहेको म्याथमेटिक्स फर्स्टबाट चाहिँ लेबनिज थ्योरमको न्युमेरिकल लिएर आएको छु। लेबनिज थ्योरमको योभन्दा अगाडि पनि हामी सबै कम्प्लिट गरिसकेका छौँ र आज पनि हामीले नयाँ सिक्नेछौँ र आज जुन हामीले सल्भ गर्दैछौँ त्यो चाहिँ हाम्रो टियुमा सोधेको 74 र 67मा टियुमा सोधेको क्वेसन हामी सल्भ गर्दैछौँ है त। भनेपछि योभन्दा अगाडि पनि हामीले सबै कम्प्लिट गरिसकेका छौँ। तपाईँले हाम्रो च्यानलको प्लेलिस्ट सेक्सनमा गएर चेक गर्न सक्नुहुन्छ अथवा यही भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क हुनेछ प्लेलिस्टहरूको, तपाईँले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ र हामीले सबै कम्प्लिट गरिसकेका छौँ है त। र तपाईँलाई यस्तै ह्यान्ड रिटर्न्स पिडिएफ नोटहरू चाहिन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। हामीले सबै इम्पोर्टेन्ट क्वेसनहरू, क्वेसन ब्याङ्ककै सोल्युसनहरू हामीले गरेका छौँ। हामीले तपाईँलाई प्रोभाइड गर्नेछौँ। तपाईँले थोरै पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है त। भनेपछि लेबनिज थ्योरमको है त। अब यहाँ यसमा हामीले मेन कन्सेप्ट सिक्नेछौँ है त। कन्सेप्ट कसरी हो, कुन तरिकाले गर्ने हो, हामीले आइडिया पनि तपाईँलाई दिनेछौँ। योभन्दा अगाडि नै हामीले मजाले भिडियो बनाइसकेका छौँ, तर पनि एडिसनमा फेरि मैले यो भिडियो बनाउँदैछु है त। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकनलाई दबाइदिनुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है त। भनेपछि हामीलाई क्वेसनले के भन्छ, if y equal eco पावरमा ए टेन इन्भर्स एक्स भने प्रुभ that, हामीलाई यति फङ्सन दिएको छ। प्रुभ गर्नुपर्ने 1 plus x square y एनको power n plus 2 plus 2 n x plus 2 x minus a अनि y n plus 1 plus n n plus 1 y n equal 0 है त। र योभन्दा अगाडि पनि मैले के भनेको थिएँ भन्दाखेरि सबसे सुरुमा लेबनिज थ्योरमको इक्वेसन हामीलाई के दिएको छ योभन्दा पनि प्रुभ गर्नुपर्ने के हो त, हामीलाई यसमा सुरुमा आँखा लगाउने है त। म ट्रिकबाट बताउँदैछु तपाईँहरूलाई है त। भनेपछि यसमा सुरुमा हेर्ने, यसमा वाइको सफिक्समा एन प्लस टू रहेछ मेरो है त। वाइको सफिक्समा एन प्लस टू हो, मेन कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा यही नै रहेछ है त। अब यो वाइको पावर, वाइको सफिक्समा n plus 3, n plus 1 अथवा एन मात्रै आउन सक्छ है त। भनेपछि एन प्लस टू आइरहेछ भने यो टूलाई चाहिँ मेन तपाईँले फोकस गर्नु है त। टूलाई मेन तपाईँले ध्यान दिनु पऱ्यो। टू आइरहेछ भने मैले के गर्छु, यो फङ्सनलाई दुईचोटि मैले डेरिभेटिभ गर्छु अनि मात्रै मैले लेबनिज थ्योरम एप्लाई गर्न पाउँछु अथवा एप्लाई गर्न मैले गर्छु अनि सिधै सल्भ हुन्छ। इफ यसमा एन प्लस थ्री आएको थियो भए मैले यो फङ्सनलाई चाहिँ तिनचोटि डेरिभेटिभ गर्थेँ है त। यो ट्रिक छ है त। अब जस्तो सुकै क्वेसन तपाईँले हेर्नु होला, सुरुमा वाइको सफिक्समा कति आइरहेछ, एन प्लस कुन कति हाम्रो भ्यालु आइरहेछ त्यति टाइम्स चाहिँ यसलाई डेरिभेटिभ गर्ने हो। फर्स्ट कुरा यति नै मैले यतापट्टि नोटमा पनि लेखेको छु है त। यति भइसके पछाडि फङ्सन जे दिएको छ त्यसलाई सारिदिउँ एकचोटि। Why equal eco पावरमा ए टेन इन्भर्स एक्स छ, इको पावरमै सबै छ है त। अनि a into tan inverse x छ, यसलाई मैले क्वेसन फर्स्ट मानिदिएँ। भनेपछि दुईचोटि डेरिभेटिभ गर्नुपर्छ भन्ने कुरा मलाई थाहा भइसक्यो। भनेपछि अब म के गर्छु, एकचोटि differentiating with respect to x, एक्सको रेस्पेक्टमा मैले एकचोटि डेरिभेटिभ गरेँ। मैले जहिले पनि गर्ने एक्सको रेस्पेक्टमा। भनेपछि वाइको फर्स्ट डेरिभेटिभ के हुन्छ, why one हुन्छ, why two, why वानको फेरि डेरिभेटिभ के हुन्छ, why two हुन्छ, यसरी हुन्छ है त। वाइको y one, y two, y three हुँदै जान्छ है त। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा लेबनिज थ्योरममा जहिले पनि हुने यही नै हो। भनेपछि वाइलाई डेरिभेटिभ गर्दा why one आयो। अब फेरि यसलाई पनि डी बाई डिएक्स इको पावरमा ए टेन इन्भर्स एक्स गर्नु पऱ्यो भनेपछि यसको लागि पावर रुल, यसमा चेन रुल युज हुन्छ है त। मैले यसमा स्टेप बाई स्टेप नै गरेको छु, जम्प नहानिकन। सो why one equal, अब यसको लागि के गर्नु पऱ्यो, डी इको पावरमा ए टेन इन्भर्स एक्स अपन फेरि इको पावरमा जे फङ्सन छ त्यही तल आउँछ एकचोटि, डी टेन इन्भर्स एक्स तल आयो, फेरि जे तल आयो त्यो नै फेरि मल्टिप्लाईमा माथि डी टेन इन्भर्स एक्स गयो, बल्ल यसको एङ्गलमा एक्स छ सो तलपट्टि बल्ल डिएक्स आयो है त। अब यो भन्नु र माथि भन्नु एउटै होइन, किनभने tan inverse x tan inverse x काटिन्छ, यही आउने हो। र यसलाई चाहिँ यो हाम्रो चेन रुल मिलाउने यसरी हाम्रो डेरिभेटिभको लागि। अब why one equal, अब यतिको इको पावरमा समथिङ छ, अब इको पावरमा एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ मेरो सेम नै एक्सपोनेन्सियल फङ्सन नै हुन्छ, तर इको पावरमा जस्तै मेरो के हुन्छ, इको पावरमा मानौ टु एक्स अरे है त, इको पावरमा टु एक्स मानौ। अब यसको डेरिभेटिभ चाहिँ मेरो के हुन्छ, इको पावरमा टु एक्स नै हुन्छ, तर एक्सको कोफिसियन्टमा जे छ त्यो चाहिँ मल्टिप्लाईमा आउँछ, ए टू चाहिँ मल्टिप्लाईमा आउँछ। भनेपछि यसमा सेम केस हो, इको पावरमा टेन इन्भर्स एक्स छ तर कोफिसियन्टमा ए छ भनेपछि इको पावरमा ए टेन इन्भर्स एक्स जस्ताको जस्तै आयो, यो जस्तै इन्टु टू हाम्रो कन्सट्यान्ट टर्म मल्टिप्लाईमा यो ए चाहिँ यतापट्टि मल्टिप्लाईमा आयो, यति आयो इन्टु। अब यतापट्टिको टेन इन्भर्स एक्सको डेरिभेटिभ मलाई के थाहा छ भन्दाखेरि यो तपाईँले थाहा हुनैपर्छ, 1 upon 1 plus x square हुन्छ, derivative of tan inverse x जहिले पनि ए नै हुन्छ है त। यति भयो। अब यति भइसके पछाडि why one equal A eco पावरमा ए अगाडि ल्याइदिएँ, इको पावरमा ए टेन इन्भर्स एक्स जस्ताको जस्तै, यो मैले केही पनि गरेन, यसमा सबै सेम नै छ स्टेप है त। अब के गर्ने, वान प्लस एक्स स्क्वायरलाई यतापट्टि मल्टिप्लाईमा पठाइदिएँ वाइ वानसँग, so y one one plus x square यतापट्टि ए इको पावरमा ए टेन इन्भर्स एक्स आयो। अब यसमा यो कुरा यति तपाईँले पर्सन हेर्नु है त, यति पर्सन भनेको हाम्रो के हो, क्वेसन नै हो।
y equal e को पावरमा ए टेन इन्भर्स एक्स छ। सो ई को पावरमा ए टेन इन्भर्स एक्सको ठाउँमा मैले वाइ हाल्न पाउँछु भनेपछि यसको ठाउँमा मैले अब वाइ हालेँ फ्रम इक्वेसन 1 अथवा क्वेसनबाट है त। So y one one plus x square equal a into y आयो। अब यति भइसक्यो। यो भनेको हाम्रो पहिलोचोटि फर्स्ट टाइम डेरिभेटिभ गऱ्यो। अब फेरि again differentiating equation 2 with respect to x है त, फेरि दुईचोटि डेरिभेटिभ गर्ने। किन वाइको सफिक्समा 2 एन प्लस 2 थियो, सो 2 को मिनिङ के हो, दुईचोटि डेरिभेटिभ गर्ने। हामीले फर्स्ट एकचोटि गरिसक्यो, अब फेरि दोस्रोचोटि गर्ने डेरिभेटिभ यही फङ्सनलाई है त, यही फङ्सनलाई भनेपछि यही इक्वेसनलाई। भनेपछि यसमा यो एउटा हाम्रो फङ्सन हो, यो एउटा फङ्सन हो, भनेपछि यसमा दुईवटा फङ्सन रहेछ। भनेपछि हामीलाई प्रोडक्ट रुल लाउनु पऱ्यो है त। प्रोडक्ट रुल अनुसार के हुन्छ, सुरुमा यसको डेरिभेटिभ गर्दाखेरि यो कन्स्ट्यान्ट रहन्छ, प्लस यसको डेरिभेटिभ गर्दा यो कन्स्ट्यान्ट रहन्छ। भनेपछि यसलाई कसरी गरौँ, वाइ वानको डेरिभेटिभ मैले के भने वाइको why one, why वानको why two, why टूको why three हुँदै जान्छ। सो why वानको डेरिभेटिभ why two हो, भनेपछि वाइको मैले डेरिभेटिभ गरेँ इन्टु why वानलाई डेरिभेटिभ गर्दा यो कन्स्ट्यान्ट रहन्छ जस्ताको तस्तै वान प्लस एक्स स्क्वायर रह्यो, प्लस अब अघि मैले जुनलाई डेरिभेटिभ गरेँ त्यसलाई म कन्स्ट्यान्ट मान्छु, वाइ वानलाई मैले कन्स्ट्यान्ट मानेँ, अनि जुनलाई अघि मैले कन्स्ट्यान्ट मानेँ त्यसलाई डेरिभेटिभ गर्छु। भनेपछि वान प्लस एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ, वानको जेरो प्लस एक्स स्क्वायरको टू एक्स हो, भनेपछि हाम्रो टू एक्स मात्रै आयो, यसरी आयो। यसमा मैले प्रोडक्ट रुल लगाइदिएँ यतिको लागि, इक्वल ए त कन्स्ट्यान्ट टर्म हो, वाइको डेरिभेटिभ why one आयो है त, इजिली सिम्पल है त, यति छ। र y two one plus x square जस्ताको तस्तै प्लस टू एक्स why one, यसलाई पनि यतापट्टि मैले ल्याइदिएँ, minus a y one equal zero भयो है त। यति भयो भनेपछि अब बल्ल के गर्ने, अब यति टर्म आइसके पछाडि हामीले टर्म जहिले पनि मिलाउने भनेको वाइ र एक्सको यसरी हाम्रो टर्म आउँछ लास्टमा है त। यति आउँछ भनेपछि अब बल्ल हामीले के गर्छौँ, लेबनिज थ्योरम युज गर्छौँ। Now using Leibniz theorem, Leibniz theorem हालिदिने। सो हामीले अब के गर्ने, वाइको सफिक्समा एन प्लस टू यो क्वेसनमा जे थियो त्यही नै हामीले यसरी बनाउँछौँ सुरुमा, अनि वान प्लस एक्सको स्क्वायर छँदैछ है त, वान प्लस एक्सको स्क्वायर छँदैछ। सुरुको टर्म जहिले पनि यसरी नै एकर्डिङ टु क्वेसन, क्वेसनमा हामीले के थियो, वाइको सफिक्समा एन प्लस टू बनाउने भन्नुको मतलब मैले यसमा जुन थियो why two मात्रै थियो माथि, अब वाइ टूमा मैले के एड गर्नुपर्ने छ, प्लस एन एड गर्छु। अब n plus one, n plus अथवा एन मात्रै मैले यसमा एड गरिदिएँ है त, वाइको सफिक्समा एन प्लस टू अनि वान प्लस एक्सको स्क्वायर जस्ताको तस्तै छ। अब प्लस हुन्छ। अब यो कुरा मेन तपाईँले बुझ्नुपर्ने छ, कम्बिनेसन एन वान हुन्छ, सुरुको टर्ममा एन वान हुन्छ, अनि के हुन्छ यसमा एनको वाइको सफिक्समा वानले घट्दै जान्छ, n plus two, n plus one, n, n minus one, n minus two हुँदै जान्छ है त। अनि n minus one, sorry n plus one भनेको मतलब योबाट वान घट्यो, टूबाट वान गर्दा वान आयो, सो वाइको सफिक्समा एन प्लस वान आयो। अनि फेरि के गर्ने, यसलाई चाहिँ यसको चाहिँ फेरि डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ गर्नु पऱ्यो यतापट्टि, भनेपछि वानको जेरो अनि एक्सको टू एक्स, सो टू एक्स आयो। अब यसलाई कतिसम्म खोल्ने, अब फेरि यसको डेरिभेटिभ गर्ने, अनि यो यसको डेरिभेटिभ खोल्दै गर्दा जेरो नभइन्जेलसम्म खोल्ने हामीले, भनेपछि फेरि प्लस आयो, फेरि यसकै लागि काम भइरहेछ त, हाम्रो यत्तिकै लागि काम भइरहेछ अहिलेसम्म है त। भने पछाडि प्लस अब कम्बिनेसनमा मेरो यसमा सी एन वान आयो भने अब बढ्दै जान्छ, सी एन टू भयो फेरि, अनि वाइको सफिक्समा त एक एकले गर्दै जाने हो, एन प्लस टू भयो, एन प्लस वान भयो, अब एन प्लस वानबाट फेरि एन मात्रै आयो वान गर्दाखेरि है त, वाइएन, फेरि यसको डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ यतापट्टि गर्ने, टू एक्सको डेरिभेटिभ टू हो, अब त टूको डेरिभेटिभ के हो, जेरो, भनेपछि हामीले यति नै खोल्ने यसको लागि फर्स्ट यो टर्मको लागि प्लस, अब फेरि यतिको लागि काम गर्नु पऱ्यो है त। भनेपछि प्लस why अनि जे छ त्यसमा एनलाई एड गर्ने हो, भनेपछि वान छ, सो एन प्लस वान, यसमा पनि एनलाई एड गर्ने हो, यसमा पनि एनलाई एड गर्ने हो है त। र टू एक्स माइनस ए छँदैछ। अब प्लस अघिको जस्तै सी कम्बिनेसन एन वान आयो फर्स्टमा, अनि वाइको सफिक्समा एन माइनस हुन्छ, सो वाइएन मात्र आयो। र यसको डेरिभेटिभ भनेको टू एक्स माइनस ए को डेरिभेटिभ के हो, टू एक्सको टू मात्र आयो, ए त कन्स्ट्यान्ट जेरो भनेपछि टू मात्र आयो। अब त यसको डेरिभेटिभ गर्दा जेरो आउँछ, भनेपछि यतिसम्म खोल्ने इक्वल मैले जेरो मानिदिएँ है त। अब त सिम्पल, अब तपाईँले सल्भ मात्रै गर्ने हो, हाम्रो एन्सर आइसक्यो है त। र वाइ सफिक्समा एन प्लस टू जस्ताको तस्तै, वान प्लस एक्स इक्वल जस्ताको तस्तै छ, प्लस अब यसमा यतिलाई खोल्ने है त। कम्बिनेसन अफ हाम्रो के हुन्छ, कम्बिनेसन अफ एन वानको चाहिँ हाम्रो भ्यालु एन हुन्छ सिधै, तपाईँलाई काउन्ट गर्नु पनि हुन्छ, नत्र खोल्ने तरिका के हुन्छ, यहाँ एन छ, सो एनको फ्याक्टोरियल अपनमा एन माइनस यो वान छ, सो एन माइनस वान इन्टु वानको फ्याक्टोरियल भनेको के हुन्छ। अब एन फ्याक्टोरियल भन्नुको मतलब नै यसलाई घटाउँदै लाने हो, भनेपछि एन फ्याक्टोरियललाई म के गरेर लेख्छु, एन एकचोटि लेख्छु अनि अर्कोचोटि एन माइनस वान लेख्छु, अपनमा मेरो एन माइनस वानै छ जस्ता तस्तै, भने n minus one n minus one काट्यो, एन चाहिँ बाँकी रह्यो। सो यतिको केसमा हाम्रो एन मात्र आयो है त।
यो केसमा सी एन वानको ठाउँमा एन मात्रै आयो र अरू त जस्ताको तस्तै छ है त। Y n plus one two x जस्ताको तस्तै छ। प्लस अब कम्बिनेसन अफ एन टूको चाहिँ कति आउँछ, कम्बिनेसन अफ एन टूको चाहिँ कति आउँछ अघिको जस्तै है त, एन फ्याक्टोरियल माथि हुन्छ, अपनमा चाहिँ एन माइनस टूको फ्याक्टोरियल इन्टु फेरि टूको फ्याक्टोरियल पनि बाँकी रहन्छ। भने पछाडि अब यसलाई अघि जस्तै खोल्ने हो, एन एकचोटि एन माइनस वान अनि एन माइनस टू यसरी सानो सानोमा खोल्दै लाने हो। अपनमा एन माइनस टू, मैले एन माइनस टूसम्म किन खोलेँ, तल पनि त्यही छ, सो काट्नलाई सजिलो हुन्छ, अपनमा टू छ, so n minus two n minus two काट्यो। फाइनली के आयो, n n minus one upon two आयो। भनेपछि यहाँबाट n n minus one n minus one अपनमा two आयो, टूको फ्याक्टोरियल आयो है त, यति आयो। र अर्को वाइको वाइएन अनि टू त छँदैछ, यसमा पनि टूले यो टूलाई काटेर यसरी क्यान्सल हुन्छ। प्लस अब हामी कहाँ पुग्यौँ, यहाँनिर पुग्यो है त, YN plus one, YN plus one जस्ताको तस्तै छ, टू एक्स माइनस ए जस्ताको तस्तै छ। कम्बिनेसन अफ एन वानको हामीलाई के थाहा भइसक्यो, सुरुमै एन आउँछ भन्ने थाहा भइसक्यो, प्लस एन आयो है त, र वाइएन अनि टू जस्ताको तस्तै यहाँनिर छ, इक्वल जेरो छ। अब यसलाई सल्भ मात्रै गर्ने है त। अब हाम्रो सबै काम सकिसक्यो। YN plus two one plus x square plus two x n YN plus one, यसलाई मात्रै सल्भ गरेको। प्लस अब यसमा टू टू काटिसक्यो हाम्रो, यसले एनलाई ब्राकेट खोल्दाखेरि n square minus one n आयो, YN plus two x minus a जस्ताको तस्तै वाइएन प्लस वान जस्ताको तस्तै छ यसमा, प्लस टू एन है त, टू एन वाइएन यहाँबाट इक्वल जिरो आयो। अब म के गर्छु, one plus x square YN plus two हाम्रो प्रुभ गर्नुपर्ने यही नै थियो, प्रुभ भइसक्यो। प्लस अब वाइको सफिक्समा एन प्लस वान टर्मलाई मैले एक ठाउँमा ल्याउँछु अनि कन्सट्यान्ट लिन्छु है त, कन्सट्यान्ट कमन निकाल्छु, यो वाइएन प्लस वान छ भनेपछि यतिबाट मैले एक्सलाई पनि सरी एक्स बाहेक वाइ एनको एन प्लस वानलाई मात्रै मैले यहाँबाट कमन निकालेँ भन्दाखेरि two x n plus हाम्रो अर्को के छ भन्दाखेरि यहाँबाट टू एक्स छ माइनस ए छ, टू एक्स माइनस ए अनि यति आयो हाम्रो कमन चाहिँ वाइ एन प्लस वान आयो। प्लस अब फेरि अर्को वाइको सफिक्समा एनवाला टर्म मात्रै, एउटा यो छ एउटा यो छ, यतिबाट सल्भ गर्दाखेरि n n plus one YN equal zero आउँछ। अब यतिबाट मैले वाइएनलाई यहाँ तल लेखेको छु, वाइएनलाई मैले कमन निकाल्दा के हुन्छ हाम्रो यहाँबाट एन स्क्वायर माइनस एन हुन्छ, अब यहाँबाट प्लस टू एन हुन्छ वाइएन मैले कमन निकाल्दाखेरि है त। र यति बनेको हाम्रो टु एन माइनस एन भनेको एन नै हो, so n square plus n YN आयो। र यहाँबाट फेरि एनलाई कमन निकाल्दाखेरि n n plus one YN बाँकी रहन्छ। भनेपछि यति नै हाम्रो प्रुभ गर्नुपर्ने यति नै थियो, भनेपछि हाम्रो प्रुभ भइसक्यो, हाम्रो फाइनलमा देखाउनु पर्ने यति नै थियो है त। हेन्स हाम्रो प्रुभ भइसक्यो। यति गर्दा तपाईँले फोरमा फोर मार्क्स पाउनुहुन्छ, कति मार्क्स सोधेको त्यति तपाईँले मार्क्स पाउनुहुन्छ है त। हामीले प्रुभ गर्नुपर्ने यति थियो, हामीले प्रुभ गरिसक्यो। र यसमा मैले तपाईँलाई अघि नै सुरुमा ट्रिक भनिदिएँ, के हेर्ने सुरुमा हामीलाई यसमा प्रुभ गर्नुपर्ने ठाउँमा वाइको फर्स्ट फङ्सनमा वाइको सफिक्समा के छ त, एन प्लस टू छ भने टू टाइम्स डेरिभेटिभ हो, थ्री छ भने थ्री टाइम्स डेरिभेटिभ हो, वान मात्रै छ भने फर्स्ट टाइम मात्रै एकचोटि मात्रै डेरिभेटिभ हो, अनि मात्रै हामीले लेबनिज थ्योरम लाउने हो है त। र इजिली यसरी सल्भ हुन्छ। भने चाहिँ हामीले आजलाई यति नै गर्नेछौँ। योभन्दा अगाडि पछाडिको सबै भिडियो तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा लिङ्क हुनेछ प्लेलिस्टको, तपाईँले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। सबैलाई bye bye, best of luck.